पोल तार नभएको हुनाले, के अरे लान नसकेको हुनाले अलिकति ढिलो भइरहेछ। हाम्रो धेरै हामीले रिसोर्सहरू मोबिलाइज गरिरहेछौँ। बाटो नै मुख्य समस्या भएको छ अहिले। र टेन्टेटिभ हाम्रो लस अहिले मन्त्रीजीले भनिसक्नु भएको छ, 4 अरबभन्दा बढी छ। अब कुलेखानीको विषयमा मानिसले चाहिँ जिज्ञासा राखे बमोजिम कुलेखानी चाहिँ हाम्रो त्यो ड्याम भर्ने भनेको 1530 मिटर समुद्र लेभलबाट 1530 मिटर आएपछि ड्यामको क्रेस्ट लेभल आउँछ। भन्नु मतलब त्यो स्पिलवे छ, त्यहाँबाट ओभरटप भएर पानी जान सुरु गर्छ। 1530.2 होइन, 1530.2 पुगेपछि चाहिँ त्यो ओभरटप सुरु हुन्छ। त्यो दिन
30मा ओभरटप सुरु हुन्छ, 30.2मा चाहिँ हामी गेट खोल्ने।
त्यसपछि हामी 30.2 पुगेपछि हामी गेट खोल्न सुरु गर्नुपर्छ। हाम्रो चाहिँ यो त्यो बेला कन्स्ट्रक्सनको बेलामा एउटा चाहिँ ड्याम अपरेसन, यो गेट अपरेसन म्यानुअल छ। त्यो म्यानुअलमा चाहिँ कति मिटर पुग्दाखेरि कति सेन्टी पुग्दाखेरि के गर्ने भनेर हरेकको डिटेल छ त्यो है, अनि डिटेल छ त्यसको। अब त्यो डिटेलमा चाहिँ त्यही अनुसार अपरेसन गर्ने हो। यो चाहिँ करिब करिब 2050 पछि यो भरेको हो, यो भर्दैन, त्यो कहिले पनि भर्दैन त्यो। यसपालि अझ हामीले सबभन्दा मिनिमम 1484 कहिले पनि आएको थिएन। अस्ति ड्राई सिजनमा हामीले सबभन्दा बढी चलाएर मिनिमममा झारेको हो त्यो। 1484 भनेको सबभन्दा मिनिमम हो, त्योभन्दा धेरै झार्न सकिँदैन। त्यति गर्दा पनि धेरै बढेर अब त्यो दिन चाहिँ अब डिस्चार्जको हिसाबले पर सेकेन्ड चाहिँ करिब 300-400 क्युबिक मिटर पर सेकेन्ड, अब करिब त्यो एरियाको पालोमा होइन 410 मिलिमिटरको पानी परेको रहेछ है त्यो दिन, 410। र त्यो एरियाको ठुलो अब राति वास्तवमा हामी उहाँहरू म पनि रातभरि सुतेको थिएन। त्यो चाहिँ कसरी चाहिँ उ गर्ने भनेर अब एक एक घन्टामा 1 मिटरसम्म बढ्न थाल्यो। दिउँसो त्यस्तो थिएन। अब त्यो बढेपछि 1530मा पुगेपछि हामीले बिस्तारै गेट अपरेट गरेको हो। 1500 त्यो अपरेट गर्दा गर्दै पनि 1531.04 पुग्यो है। म्यानुअलले के भन्छ भने 1531 पुगेपछि चाहिँ गेट फुल ओपन चाहिँ खोल्नु भन्छ, दुइटै गेट है। त्यो भनेको 11 मिटरको फ्लो बढ्छ, त्यो फ्लो खोल्ने हो। अब 1531मा पुग्दाखेरि फुल खोल्यो भने तल चाहिँ धेरै डिजास्टर हुन्छ भन्ने हामीलाई लागेर बिहानको 4:45मा गेट सुरु गरेको। अब अलिक उज्यालो होस्, अहिले गेट नखोलौँ भनेर गरेको। अनि 4:45बाट बिस्तारै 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 आधा मिटर खोल्दै खोल्दै जान्छ नि, वात वात बढ्न थाल्यो। त्यसपछि हामीले 4.5 मिटरसम्म खोलेको रहेछौँ हामीले, म्याक्सिमम् 4.5 मिटर र 11 मिटर खोल्ने हो। 11.5 मिटर खोल्नेमा 4.5 मिटरको मात्रै हामीले खोलेर त्यसलाई मेन्टेन गऱ्यौँ। त्यसपछि त्यो दिन हामीले के गरेको छौँ, फुल 60 मेगावाटको मेसिन फुल दिनभरि चलाएको छ, रातभरि अहिले पनि चलाइरहेछौँ हामीले। त्यसबाट पनि डिस्चार्ज हुन्छ नि त। र त्यो ड्याममा आउने अर्को खोला के अरे सिम खोला भन्ने टनेलबाट आउँछ। त्यो हामीले पहिल्यै बन्द गरेका थियौँ, त्यो सबै पानीहरू बन्द गरेका थियौँ। त्यति गर्दा पनि अलिकति उ भयो, तर हामीले जे एक्सपेक्ट गरेका थियौँ त्यो अलि बिस्तारै हामीले कन्ट्रोल गऱ्यौँ। र बिहान कति बजे बन्द गऱ्यौँ गेट? बेलुकातिर हामीले गेट बन्द गऱ्यौँ। गेट बन्द गरेर अहिले कन्ट्रोलमा छ। अहिले चाहिँ करिब 28 मिटरमा छ, 2 मिटर अझै कुसन छ हामीसँग। अब हामीले त्यसको त्यति असर पर्दैन। जहाँसम्म तलको जुन क्षतिको कुरा छ, हामीले जुन फुल अपरेसन गर्दाखेरि जति डिस्चार्ज हुन्छ भनेर पहिल्यै क्यालकुलेसन गरेको हुन्छ, त्यो अनुसारको कुनै पनि एरियामा बस्तीहरू पहिला चाहिँ थिएन। र हामीले 4.5 मिटर मात्रै खोल्दा पनि हाम्रो एरियामा एउटा चाहिँ कुन खोला रे अर्को महालक्ष्मी खोला भन्नेको चाहिँ ठुलो खोला रहेछ, त्यो मिसेपछि अनि सिस्नेरी पुग्दो रहेछ। त्यो महालक्ष्मी खोलामा चाहिँ ठुलै बाढी आएको रहेछ र त्यो दुईटा मिसिएर जाँदाखेरि केही चाहिँ त्यहाँ त सिस्नेरीमा त के अरे 25वटा जति घरमा क्षति भएको देखिन्छ। त्यो चाहिँ अब खोलाको नजिक नजिकै भएको हुनाले त्यो क्षति चाहिँ भएको देखिन्छ। तर महालक्ष्मीले नै ठुलो ड्यामेज चाहिँ गरेको रहेछ र यसलाई चाहिँ यो त हाम्रो नर्मल उसमा पनि हामीले फुल गेट अपरेसन नगर्दा 50% मात्रै, 50% होइन 40% मात्रै अपरेसन गरेको थियो। र तल पनि अब मान्डु खोला भन्ने एउटा 22 मेगावाटको प्रोजेक्ट छ, त्यो त पुरै डुबेको थियो। तर के हो भने त्यसको चाहिँ बागमतीको पानी हो, बागमती नै यति बढिसकेको थियो, उहाँहरूको डुबिसकेको थियो त्यो होइन। यसले केही थप्यो होला, त्यो अलिकति थप्यो होला, तर उहाँहरूको सबै डुबिसकेको नै थियो। त्यसमा चाहिँ यसको कारणभन्दा पनि बागमती नै यति सागर बनाएको थियो कि हाम्रो गएर बागमतीमा मिसिने हो। कारणले यो खोलिसकेपछि त्यो हाम्रो ड्यामको मुनि एउटा बाटो छ, त्यो बाटो चाहिँ ड्यामेज भएको छ। अहिले बाटो चाहिँ तत्काल अर्को बाट चाहिँ विपद उसबाट चाहिँ डाइभर्ट गरेर डाइभर्सनबाट बनाउँदैछ। त्यो बाटो अहिले चलिरहेको बाटो बनाउनलाई चाहिँ अलि समय पनि लाग्ने, केही खर्च पनि लाग्ने भएर विपदको उसबाट चाहिँ छुट्टै बाटो चाहिँ अहिले आजभोलिमा तयार हुन्छ, तयार हुन्छ।
आजसम्म तयार छ
अब खासै अरू क्षति हुन पाएन। अब यो ड्याम चाहिँ ओभरटप भयो भने त ठुलो क्षति हुन्छ त्यहाँ। त्यो भएको हुनाले यो चाहिँ कन्ट्रोलमै छ हाम्रो। म्यानुअल अनुसार नै, हाम्रो ड्यामको अपरेसन अनुसार नै, अझ त्यसभन्दा हामी सेफ साइडमा हामीले अपरेसन गरेका थियौँ। मैले यति राखेँ खाने खोला। अब त्यो विकट ठाउँहरूमा चाहिँ हामी अब दसैँ अगाडि कसरी रेस्टोरेसन गर्न सकिन्छ भन्नेमै छौँ। त्यो चाहिँ अहिले नजिक नजिक पुगेको छ धेरै चाहिँ। अब करिब 20-25 ग्रुप लगाएर काम गरिरहेछौँ हामीले काभ्रेमा मात्रै, काभ्रेमा यो बनेपा शाखाले मात्रै हरेक शाखाले 20-25वटा ग्रुप लगाएर फेरि यो इमर्जेन्सीमा अब सामान लानु पर्यो। यो हामीसँग सामान स्टोर नभएको, ट्रान्सफर्मर यति नभएको भए यहाँ हालत अर्कै हुन्थ्यो। फेरि यो विभिन्न समयमा आउने गरेको छ, सामान धेरै राख्यो, सामान हामीसँग धेरै छँदै छैन। यो विपदको बेलामा चाहिने सामान पनि हामीसँग छैन। त्यो हुनाले अहिले हामीले जे गरेका राखेका छौँ त्यो सामान भएको कारणले हामी अहिले चाहिँ चाँडै रेस्टोरेसन गर्न सक्छौँ। नभए सामान छैन भने त्यसको टेन्डर गरेर सामान ल्याऊ, अनि त्यसपछि अरू 1 वर्ष 2 वर्ष लाग्छ।
मोनिटरिङ चाहिँ दिइहाल्छ।
त्यही भएको हुनाले हामीले यस्तै बेलाको लागि सामानको चाहिँ स्टोर छ सबैतिर। अहिले मुख्य चाहिँ समस्या भनेको बाटोको मात्रै हो। अब पोल बोकेर 10 किलोमिटर लान नसकिने, बाटै नहुने कारणले केही विकट ठाउँहरूमा चाहिँ अप्ठ्यारो छ। तर हामी चाँडै नै खुलाउनेतिर लागिरहेछौँ। अब कुलेखानीको सम्बन्धमा अब मान्य सभापतिज्यूले भन्नुभएको छ, अब त्यसको विषयमा हामीले चाहिँ कुलेखानी को ड्यामको सबै गेट खोल्यो भने के अवस्था हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा यो चाहिँ एकैचोटि परेको हुनाले यो सबैको पिक टाइममा सबै कुलेखानी पनि खोल्नु पर्यो, यो ऊ पनि बागमती पनि आयो, उता चाहिँ त्यो लक्ष्मी खोला पनि भयो, एकैचोटि सबैतिर भएको हुनाले मात्रै यति भयो। कुलेखानी मात्रै खोल्नुपर्ने स्थितिमा त के पनि हुँदैन, यो कुलेखानीको मात्रै पानीले चाहिँ। तर अब सबैतिर भएको हुनाले कुलेखानीको पनि कन्ट्रिब्युसन केही न केही त रह्यो नै होइन, त्यसमा कसैले भन्ने कुरै भएन। अब यसमा अब के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब हामीले अब कुलेखानीको बाँधको कारणले भएको चाहिँ समस्याहरू, बाँधकै मुनि केही चाहिँ क्षति भएको छ, त्यो विषयमा हामीले एस्टिमेटहरू पनि गरिरहेछौँ र त्यसको क्षतिको यकिन गरेर के गर्न सकिन्छ भन्ने कुरा अब मान्य मन्त्रीजीसँग पनि हामी सल्लाह गर्छौँ। मैले यति राखेको।
पहिलो कुरो समयमा बैठक बसे भए यस्तो पनि हुँदैन थियो, यहाँहरूका कुराहरू सुन्न सकिन्थ्यो। आगामी दिनमा यहाँहरूलाई पनि मेरो सुझाव छ, बैठक समयमा सुरु गर्ने, बैठकमा समयमा आउने, आफ्ना कुरा राख्ने कुरामा लाग्नुहुनेछ। मेरो पनि सुझाव छ, यहाँहरूले मलाई धेरै सुझाव दिनुभएको छ, मेरो पनि यहाँहरूलाई सुझाव छ। अब अरू कुराहरू धेरै कुराहरू आएका छन्। यी सबै विषयमा मैले अहिले धेरै भनिरहनु पर्दैन, धेरै कुराहरू दोहोरिएर पनि आएका छन्। हाम्रो प्रायोरिटी मैले सुरुमै भने अघि, प्रायोरिटीको क्रम हामीले कसरी छुट्याएका छौँ भनेर सुरुमै भनेको थिएँ। कतिपय मान्यजीहरू आउनु नै भएको थिएन मैले बोल्दाखेरि। उद्धारको कामलाई पहिलो प्रायोरिटी दिएका छौँ र मान्यजीहरूले भने जस्तो त्यो अहिले बीपी राजमार्गमा फसेको चाहिँ उद्धार बाँकी रहेको होइन, उहाँहरू चाहिँ गाडी भगाउँदाखेरि गाडी रुँगेर बस्नुभएको, त्यहाँ चाहिँ हामीले उद्धारको काम त्यहाँबाट गरिसकेको अवस्था छ। बुढापाकाहरू जो अशक्त हुनुहुन्थ्यो उहाँहरूलाई हेलिकप्टरबाट पनि, सेनाको हेलिकप्टरबाट पनि उद्धार गरिसकेको अवस्था छ। त्यसले गर्दा त्यहाँ भएका जुन मान्छेहरू हुनुहुन्छ उहाँहरू भनेको चाहिँ गाडी रुङ्ने मान्छेहरू हो र हामीले ती मान्छेहरूलाई उद्धार गर्ने भन्दा पनि गाडीलाई उद्धार गर्ने र गाडी उद्धार गरेपछि स्वतः ती मानिसहरू पनि उद्धार हुने स्थिति हो। यो म स्पष्ट पार्न चाहन्छु। र त्यसमा हामीले पहिलो प्रायोरिटी दिएर खोलाबाटै भए पनि डाइभर्सन खोलेर ती गाडीहरू उद्धार गर्नुपर्छ भनेर पहिलो नम्बरमा हामीले त्यो प्राथमिकता राखेका छौँ भनेर मैले सुरुमै भनेको थिएँ। सचिवले पनि केही गाडीहरू खुर्कोट तर्फबाट उद्धार भइसकेको, निकालिसकेको भनेर भन्नुभयो अघि नै सुरुमा, र बाँकी रहेका गाडीहरू चाहिँ अब हामी यता काठमाडौँतर्फ ल्याउनेमा लागेका छौँ। दोस्रो कुरो भनेको जुन मृतकहरूको परिवारलाई दिने क्षतिपूर्तिको कुरा त्यो निर्णय गरिसकेको छ, त्यो अघि पनि मैले भने, धेरै दोहोऱ्याउन चाहन्न। तेस्रो भनेको चाहिँ पुनर्स्थापनाको कुरा छ। पुनर्स्थापनाको कुरा मैले दुईटा प्रकृतिको कुरा मैले सुरुमै गरेका थिएँ। एउटा अस्थायी खालको प्रकृतिको, एउटा स्थायी खालको प्रकृतिको कुरा गरेका थिएँ। अनि त्यस पछाडि पुनर्निर्माणको कुरामा चाहिँ हाम्रो माधवजीले जुन सुझाव दिनुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यो विधिबाट पनि जानुपर्छ भनेर मैले आफैले पनि मन्त्री परिषदमा यो विषय उठाएको हो। किनभने एउटा विषय, एउटा चिजबाट मैले त्यो कुरा उठाएको थिएँ। त्यो के त भन्दा यो फोक्सुन्डो खोला छ नि, फोक्सिन्टारको जुन पुल छ त्यो पुल चाहिँ दुईपट्टि 20 मिटर चाहिँ बाँकी रहेको रहेछ, बिचमा 80 मिटर गएछ। अब हामीसँग चाहिँ बेली ब्रिज चाहिँ 50 मिटरको मात्रै छ, एराउन्ड त 48 मिटरको हुँदो रहेछ, त्यो 50 मिटर त्यसलाई भनिँदो रहेछ। 50 मिटरको हामीसँग बेली ब्रिज त हामीसँग छ, त्यहाँ लगेर बेली ब्रिज जोड्ने बित्तिकै त्यो पुल त सुचारु हुन्छ, तर हामीसँग त्यो 80 मिटरको छैन। अनि तत्कालीन त्यो ल्याउनका लागि चाइनाबाट ल्याउनु पर्ने रहेछ। अनि त्यसको लागि चाहिँ अब यो खरिद प्रक्रियाबाट जाने हो भने त धेरै समय लाग्ने हो, तुरुन्तै त्यस्तो खरिद गर्न सक्ने गरी चाहिँ व्यवस्था गर्नुपर्छ, मन्त्री परिषदले निर्णय गर्नुपर्छ भनेर मैले आफैले सुरुमै कुरा उठाएको हो र यहाँहरूले सुझावको रूपमा पनि दिनुभएको छ। अब यो अघि पनि चर्चा भइसकेको विषय भएकोले गर्दा म फेरि दोहोऱ्याउन चाहन्न। अग्रिम हामीलाई सूचना हुँदाहुँदै पनि पूर्व तयारीका कामहरू कतिपय गर्न नसकिएको साँचो कुरा हो र तर त्यो सूचना जारी गरिसकेपछि फेरि गाडी किन चलाइयो भन्ने पनि एउटा प्रश्न छ। त्यसको सन्दर्भमा चाहिँ हाम्रो खोजी कार्य किन त्यस्तो भयो, त्यो बेठिकै भएको थियो, त्यो गाडी छोड्नु हुँदैन थियो भन्ने कुरा र त्यसलाई कारबाहीको विषय पनि बनाइन्छ भनेर मैले विभिन्न मिडियामा पनि बोलेको छु। अब यो ब्ल्याकमेलिङको कुरादेखि लिएर अन्य धेरै कुराहरू यहाँ उठेका छन्। अब म यो प्रश्नोत्तर गर्न चाहन्न, भ्रमणलाई छोट्याएर आउनुभएको हुन्थ्यो भन्ने जस्ता कुराहरू, यो धेरै कुराहरू चाहिँ यस्तो कुराहरू को त्यति धेरै ठुलो अर्थ छ जस्तो मलाई लाग्दैन। यहाँ आउने बित्तिकै एक घन्टा अगाडि आउने बित्तिकै, प्रधानमन्त्री आउने बित्तिकै केही हुनेवाला पनि थिएन। आखिर हुने काम त भइसकेको थियो। आजको विज्ञान र प्रविधिको जमानामा न्युयोर्कमा बसेर पनि यहाँ कुरा त गर्न सकिन्थ्यो, तर प्रधानमन्त्री 12 गते त टिकट उहाँको भइसकेको थियो, 12 गते हिँडेर 14 गते नै आइपुग्ने हो। यहाँ एक दिन त बिचैमा ग्याप हुन्छ अमेरिका र नेपालको चाहिँ समय भनेको। त्यसले गर्दा त्यसमा धेरै ठुलो धेरै छलफल गर्नुपर्ने, चर्चा गर्नुपर्ने, एक घन्टा अगाडि आएको भए हुन्थ्यो भन्ने कुराको चाहिँ खासै ठुलो अर्थ म देख्दिनँ। अब बीपी राजमार्गको कुराको सन्दर्भमा कुनै उपाय गरेर गर्नुपर्छ भन्ने जस्तो जोड पनि दिनुभएको छ। हामी त्यसमा लागिराखेकै छौँ। खोलाबाटै डाइभर्सन खोल्ने हो। त्यहाँ कस्तो स्थिति भयो भने 12 किलोमिटर, अघि पनि चर्चा भयो, 12 किलोमिटर त पुरै बगाएको छ, बाटै बगाएको छ, नामो निशानै छैन। अनि त्यो भित्तो खनेर बाटो निकाल्दाखेरि पनि के हुने रहेछ भने फेरि त्यो त बगिहाल्ने रहेछ। अनि चट्टानमा त फेरि तत्कालीन त सम्भव पनि छैन।
भनेपछि के गर्ने त भन्दा दुईवटा मात्रै उपाय छन् हामीसँग। एउटा भनेको मैले एउटा चर्चा गरेको थिएँ, त्यस सन्दर्भमा यो त सम्भव होला कि भनेर सचिवले भन्दै हुन्थ्यो। त्यो के त भन्दा 12 किलोमिटर पुल बनाउने के, 2 लेनको पुल बनाउने 12 किलोमिटर। अब के गर्ने त, बनायो बाटो भगाइहाल्छ, सबै लगिहाल्छ भनेपछि त्यो पनि एउटा चर्चा मैले गरेको थिएँ। तर त्यो नभएर त्योभन्दा अलिक कम खर्चमा चाहिँ के गर्ने त भन्दा खोला तलबाट चाहिँ वाल उठाएर ल्याउनु पर्ने हुन्छ बाटो खोल्नका लागि। वाल उठाएर अनि बाटो खोल्नुपर्ने हुन्छ, त्यसको लागि त समय लाग्छ। त्योभन्दा अगाडि चाहिँ त्यही खोलामै अब पानीको बहाव कम भइसकेपछि त्यहाँबाट पहिलो नम्बरमा ती गाडीलाई रेस्क्यु गर्ने, अनि त्यस पछाडि क्रमशः गाडी सञ्चालन गर्नका लागि कोसिस गर्नुपर्छ होला भन्ने लागेको छ। र हाम्रो निष्कर्ष के हो भने यो दसैँ अगाडि चाहिँ हामी त्यो सुचारु गर्न सक्दैनौँ। ती गाडीहरू रेस्क्यु गर्ने सन्दर्भमा चाहिँ हामी अनवरत जारी राख्छौँ काम भनेर हामीले भनेका छौँ। अरू थुप्रै कुराहरू यहाँहरूले सुझावहरू दिनुभएको छ, मैले टिपोटै गरेको छु। समन्वयको अभाव पनि भन्नुभएको छ, समन्वयको अभाव कैयौँ कुराहरूमा समन्वयको अभाव हुन सकेका छैन। वैकल्पिक रोडहरूको बारेमा कुराहरू गर्नुभएको छ। यो बाजुराको बेली ब्रिजको कुरा पनि गर्नुभएको छ। यो चाहिँ हाम्रो कस्तो छ भने बेली ब्रिजको एउटा स्ट्यान्डर्ड, बेली ब्रिज दिने एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डभित्र पर्छ भने चाहिँ यहाँले राखेको कुरो सही हो। त्यो के स्ट्यान्डर्ड हो भने हाम्रो राष्ट्रिय राजमार्गहरूमा मात्रै बेली ब्रिजलाई प्राथमिकता पाउँछन्। त्यस पछाडि भनेको कि त प्रदेशले व्यवस्था गर्नु पर्यो कि स्थानीय तहले व्यवस्था गर्नु पर्यो। कहिलेकाहीँ त्यस्तै अप्ठ्यारो पर्दाखेरि एका ठाउँमा अब पहिले दिएको पनि होला, तर राष्ट्रिय राजमार्ग भनेर तोकिएका अघि सचिवले भनेका 80वटा जुन राष्ट्रिय राजमार्ग भन्नुभएको छ, ती राष्ट्रिय राजमार्गमा मात्रै हाम्रो बेली ब्रिजले प्राथमिकता पाउँछन्। र हामीसँग स्टक पनि कम भएको कारणले गर्दा, किनभने मुख्य राजमार्गै अवरुद्ध भयो भने त फेरि त्यो सकिसकेको हुन्छ हामीसँग बेली ब्रिज, कहाँबाट फेरि जडान गर्ने भन्ने विषय उठेको हुँदा अहिले अब समस्या त आयो नि त, ती विभिन्न ठाउँहरूमा त्यो समस्या समाधान गर्नका लागि लाग्नुपर्ने हो, यो विषय हो। अब यो हामी सबैले महसुस गरेको विषय के छ भने मानव सृजित समस्याहरू नै छन् भन्ने कुरा चाहिँ म पनि सहमत छु। थुप्रै कुराहरूमा हामीले चाहिँ कम्प्रोमाइज गरेका छौँ। त्यो कसैले चाहिँ अब कसैको सरकारले चाहिँ कुनै सरकार चाहिँ त्यसमा अछुतो छैन, जुनसुकै सरकार हुँदाखेरि पनि त्यो आँखा चिम्ले नै गरेको छ, कि त सरकारका कतिपय मान्छेहरू नै संलग्न हुने गरेका छ, सरकारको मन्त्रीहरू नै संलग्न हुने गरेको पनि कतिपय ठाउँहरू होला। त्यसले गर्दाखेरि यो विभिन्न ठाउँमा क्रसर उद्योगहरू, अनावश्यक क्रसर उद्योगहरू बाटामै म एउटा ध्यान आकर्षण गराउन चाहन्छु हाम्रो माधवजीलाई खास गरी। म त्यो सिन्धुपाल्चोकतिर गएर फर्किँदाखेरि त्यहाँ बाटामा त्यो ठ्याक्क मलाई पोइन्ट चाहिँ थाहा भएन, बाटामा चाहिँ एउटा त्यो पहाड जस्तो चाहिँ थुपारेको छ, बाटामा छ है।
जुरे।
त्यो कसले गरे, त्यो किन गरेको त, त्यो किन नियन्त्रण नगरेको त भनेपछि यो त कहिलेदेखि भइरहेको होला। माथिबाट चाहिँ अब त्यो सामग्रीहरू तल झरेर आउँदो रहेछ, अनि त्यो ती त फेरि काम लाग्ने रहेछन्, त्यो यसो पन्साएर आफूतिर त्यो जसले त्यहाँ राख्नुभएको त्यहाँ ती जम्मा हुँदो रहेछ त्यो सामान, अनि त्यहाँ माथिबाट चाहिँ पानी पनि आउँदो रहेछ, त्यो पानीले चाहिँ त्यो बाटो भगाउँदो रहेछ। भनेपछि यस्तो खालको स्थिति पनि छ। भनेपछि यस्ता खालका कुराहरूले गर्दाखेरि समस्या उत्पन्न भएको स्थिति हो। रेस्क्युको सन्दर्भमा हामीले एकदमै सरकार जिरोमै गएको चाहिँ होइन, जिरो नम्बर चाहिँ दिन पाउँ हुँदैन यो सरकारलाई। यो सरकारलाई नम्बर तपाईँहरूले दिनुपर्छ, किनभने धेरै कामहरू हामीले गरेका छौँ, नगरेको होइन, दोषै मात्रै दिएर हुँदैन। सरकारको तर्फबाट कामहरू गरेका छौँ। अझै हाम्रो सडक विभाग त यो आर्मी स्टाइलको छ, हाम्रो सडक विभाग त एलर्ट भएर खट्छ। दसैँको बेलामा पनि यहाँहरूले पाउनु देख्नुहुन्छ कि दसैँको बेलामा पनि, बिदाका बेलामा पनि हाम्रा सडक विभागका कर्मचारीहरू चाहिँ डोजरहरू लिएर, हेभी इक्विपमेन्टहरू लिएर खट्नुहुन्छ। त्यस कारणले गर्दा विभिन्न समयमा अब कमी कमजोरी नै हुँदैन भनेर त म भन्दिनँ, कमी कमजोरी त पक्कै पनि होलान् कतिपय कुराहरूमा, तर हामीले काम गरेका छौँ, गर्ने प्रयत्न गरेका छौँ र यसमा कमी कमजोरीहरू यो यो ठाउँमा कमी कमजोरी छन् भनेर औँल्याएको खण्डमा ती कमी कमजोरीहरू सच्याउन हामी पनि तयार रहेका छौँ। र अरू केही छुटेका कुराहरू भएदेखि केही समयमा म हाम्रो सचिवले बताउनुहुन्छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र म पनि यहाँहरू सबै यहाँहरू मार्फतबाट, मान्य सभापतिज्यू मार्फतबाट मान्य सदस्यज्यूहरूलाई र सम्पूर्ण नेपाली जनताहरूलाई विजय दशमी नजिकै आइरहेछ। यस्तो दुःखको घडीमा पनि विजय दशमी आफ्नो आफ्नो गच्छे अनुसार मनाउनका लागि अनुरोध गर्दै सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैलाई बधाई दिन चाहन्छु र साथसाथै यो बाढी पहिरो गएर जति तहस नहस भएका छन्, ठुल्ठुलो योजनाको त फेरि निकै टाइम लाग्ने नै भयो कुरा सुन्नमा आएको छ। तर अहिले तत्कालीन चाडपर्व हाम्रो दैलो अगाडि आइसकेको कारणले गर्दाखेरि जति पनि ठाउँमा पुल ढलेर बगाएर यिनीहरू तहस नहस भएको छ, त्यसलाई चाँडो से चाँडो यो चाडबाडभित्र नै मर्मत सम्भार गरिकन जनताको घर दैलोमा चाहिँ बत्ती बिजुली लगाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र साथसाथै अहिले भर्खर हाम्रो प्राधिकरणका एमडी साहबले भन्नुभयो कुलेखानीको त जम्मा 40% मात्र खोलेको छ। त्यसले गर्दाखेरि मेरो क्षेत्रमा पनि पर्दैन, यो मकवानपुरको 2 नम्बर क्षेत्रमा पर्छ कुलेखानी गाउँपालिका र चाहिँ यतातिर बकिया र बागमती तिनटालाई चाहिँ टच गर्न जान्छ त्यो खोलाले। 40% बन्द ड्याम खोल्दाखेरि त यो अवस्थामा आएको छ। जुन कि ड्यामको मुखको अगाडि जुन पुल छ र पुलको यतासम्म पनि ठुलो खोदलिएको मैले त्यहाँ देखेको छु। जुन बेला ड्याम खोलिएको छ त्यो बेलामा केही समय पहिलादेखि नै बिजुली प्राधिकरणले टर्बाइनहरू चलाएको थिएन, त्यो टनेलबाट पानी गएको थिएन। जिल्ला प्रशासन कार्यालय सिडिओले भनेपछि यतातिर सल्लाह गरेपछि मात्र त्यो पानी अब भैँसे हुँदै टर्बाइनहरू चालु भएको थियो। र यदि 40% मात्र खोल्दाखेरि त यो अवस्था हुन्छ भनेदेखि 100% खोलेको अवस्थामा त्यो कुलेखानीको पानीले चाहिँ कहाँ कहाँ कतिसम्म क्षति गर्छ त्यसको पनि एउटा अध्ययन, माप, यो चाहिँ नाप यिनीहरू गर्नुपर्छ। किनकि त्यो खोलाको वरिपरि ठुल्ठुलो बस्ती बसिसकेको छ र ड्याम खोल्दाखेरि साँच्ची भन्यो भने ठाउँ ठाउँमा पुलिसको चौकीहरू छन्, तिनीहरूमा पनि साइरनको व्यवस्था गरिदिएको खण्डमा त्यहाँका जनताले बाइचान्स मोबाइल काम नलाग्ने अवस्थामा भएको बेलामा पनि त्यो वकीटकीबाट चाहिँ साइरन बजाइकन त्यहाँका जनतालाई चाहिँ एलर्ट गर्न सकिन्छ। र अहिले कुलेखानी ड्यामको बर्सातको कारणले जति क्षति एमडी साहबले भन्नुभयो, त्यो छेउमा अर्को खोला पनि बगेको छ, त्यो अहिले पनि बगि नै राखेको छ र ड्यामको पानीको जुन प्रेसरले त्यो पुलको चाहिँ जगबाट नै उखाडेको छ, झन् झन् ठुलो एरियाको बाटो नै समाप्त गरिदिएको छ। र 2 अरब जतिको वार्षिक बिजुली कुलेखानी ड्यामबाट प्राप्त गरिराखेको छ। ड्यामले क्षति भएको क्षेत्रलाई चाहिँ प्राधिकरणले त्यो ड्यामका जनतालाई पनि त्यो ड्याम हाम्रो हो भन्ने महसुस हुनको लागि केही न केही राहत दिनुपर्छ। र मान्छे त भगवानको कृपाले आपदमा परेनन्, तर चाहिँ किसानले त्यहाँका भेगका गरिब जनताहरूले त्यो बाली लगाएको पाकेको धान पनि एक सिता यो चाडपर्वमा घरमा भित्राउन सकेको छैन। खोला खेतहरू खोलामा बगरमा परिणत भइसकेको छ। त्यस कारणले यसरी चाहिँ ड्याम भोलिका दिनमा र अहिले भूकम्प खेपेको त्यो ड्याम छ कुलेखानी ड्याम, बिचमा क्र्याक पनि भएको छ। अब त्यसको भार कति क्षमताको छ भन्ने पनि विदेशबाट ल्याएर पनि जापानिजहरूसँग सल्लाह गरेर पनि त्यो तोक्नु जरुरी छ। र ड्याम बन्दाखेरि त्यो लेदोहरू, ग्रेगरहरू, ढुङ्गाहरू जानको लागि ड्यामको तल्लो भागमा जुन पेनस्टक पाइप ठुलो बनाउनु भएको छ, आज 36-37 वर्ष भइसक्यो त्यो खोलेको छैन र खोल्ने अवस्थामा पनि छैन भनिकन मलाई प्राधिकरणकै साथीहरूले भनेका छन्। यदि कुनै उपायले चाहिँ त्यो खोल्न सकेको छ भनेदेखि त्यो हिलो, लेदो, ढुङ्गा, ग्रेभलहरूको लोड त्यो ड्यामलाई चाहिँ कम्ती पर्थ्यो होला।
त्यो मलाई लागेको छ। त्यतातिर पनि एकचोटि मन्त्रीज्यूले, हाम्रो एमडी साहबहरूले चाहिँ त्यतातिर पनि अध्ययन गरिकन कुनै हालतमा चाहिँ त्यो चाहिँ लेदो त्यहाँ जमेर चाहिँ जमिनको लेभल अप भइराखेको छ, यदि घटाउन सकेको खण्डमा त्यो पानीको मात्रा क्वान्टिटी अरू बेसी जम्मा गरेर प्राधिकरणले अरू धेरै पैसा कमाउन सक्छ भन्ने मलाई लागेको छ। र साथसाथै यदि मानवताको नाताले पनि जब प्राधिकरणले त्यो बिजुलीको पैसा पाउँछ भनेदेखि त्यो भेगमा बसेका किसानहरूलाई त्यहाँ भएका क्षतिहरूलाई पनि अलिकति दिएर 20% मात्र यो आपतकालीन देशलाई एउटा दुःख परेको बेलामा ती भेगका जनतालाई एउटा राहतको प्याकेज दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ अलिकति तटबन्धनको लागि, अलिकति चाहिँ किसानहरूको क्षतिको लागि भरपाई गरिदिएको ठाउँमा भोलिका दिनमा पनि त्यहाँका भेगका बस्ने जनताहरूले यो कुलेखानी ड्याम हाम्रो हो भन्ने त्यो महसुस हुन्छ भन्ने जस्तो मलाई लाग्छ। मलाई विश्वास छ मन्त्रीज्यू यहीँ हुनुहुन्छ, कुलमानजी यहीँ हुनुहुन्छ र चाहिँ कमी कमजोरी अलिकति चाहिँ प्राधिकरणको पनि मैले देखेको छ। भोलि कदम कदाचित त्यो ड्याम फुटेको खण्डमा कति क्षति गर्छ त्यो सायद न प्राधिकरण, न मन्त्री, न हामी मान्नेहरूलाई नै थाहा छ। त्यसको पनि एउटा लेखाजोखा गरिकन चाहिँ त्यो एउटा जनचेतनामा चाहिँ अगाडि बढाइदिनु भएको खण्डमा भोलिको दिनमा त्यो खोलामा, त्यो कुलेखानी ड्यामको छोडेको पानीको खोलामा दायाँ बायाँ कति मिटरसम्म घर बनाइकन बस्न योग्य छ भन्ने कुरो पनि अहिले नै बताइदिएको खण्डमा अब बन्ने नयाँ घरहरू त्यहाँका जनताले अलिकति माथिपट्टि सार्थ्यो। त्यसको लागि पनि एउटा चाहिँ ठुलो चाहिँ रोड म्याप बनाइकन चाहिँ प्लानिङ अनुसारको त्यो गरिदिएको खण्डमा त्यो सबैको जय हुन्छ, प्राधिकरणको पनि कमाइ हुन्छ र त्यहाँ भेगमा बस्ने जनताहरूलाई पनि राहतसँग सुत्न पाउँछ। यदि यो बाढीमा त्यो रातको बिचमा त्यो बजारमा पसेको भए 200-400 मान्छे कता जान्थ्यो ठेकानै पर्दैन थियो। त्यसकारण चाहिँ अब आउने अर्को वर्ष झन् धेरै बर्सात हुन्छ भनिकन विज्ञहरूले भनिसकेको हुनाले अहिलेदेखि नै हामीले बाढीलाई कसरी कन्ट्रोल गर्ने, कसरी कुन मेकानिजमबाट चाहिँ यो दैविक हुनबाट चाहिँ ती भेगलाई चाहिँ बचाउने, बाटो नाला कुलो यिनीहरूलाई बचाउने भन्नेतिर सचेत भइकन इमान्दारीका साथ अहिलेदेखि नै काम गर्नको लागि म अनुरोध गर्छु। र अहिले प्राधिकरणको कुलेखानी ड्यामको उसमा चाहिँ एउटा आयोग गठन गरिकन मन्त्रीज्यूले के कति क्षति भएको छ त्यो सबै लगत लेखेर मन्त्रीज्यूले हाम्रो एमडी साहबसँग बसेर के कति सहयोग गर्न सकिन्छ त्यो चाँडो से चाँडो गरिदिनको लागि म अनुरोध गर्दै बिदा हुन्छु।